सूर्योदय नगरपालिका वडा नम्बर 1 ठुलो बाङ्गिनमा अवस्थित क्रोकोडाइल सालामान्डर क्लबले आयोजना गरेको यो प्रथम
एफएफसीको तर्फबाट पनि गोल हुन सकेन।
फुटबल नकआउट टुर्नामेन्टको फाइनल खेल आज 2082 साल कार्तिक महिनाको 8 गते सम्पन्न भएको छ दुर्गा भवानी आबीको यस खेल मैदानमा।
एफएफसीको तर्फबाट एक गोल भएको
र आजको यस फाइनल खेलमा एफएफसी घारेगाउँ माइजोकमाईका टिम र त्रिवेणी टोल सूर्योदय नगरपालिका वडा नम्बर 1 मङ्गलबारेका खेलाडी अर्थात् टिम बीच यहाँ खेल सम्पन्न भएको छ।
छ। टाइब्रेकरमा अत्यन्त सुन्दर गोल त्रिवेणी 16 एफएफसीको खेलाडी सुन्दर गोल गर्न
र यस खेलमा निर्धारित समय 60 मिनटको खेलमा दुवै टिमले गोल गर्न नसकेपछि बराबर भएको थियो र पुनः 10 मिनटको खेल खेलाइएको थियो। उक्त समयमा पनि दुवै टिमबाट कुनै गोल हुन नसकेपछि टाइब्रेकरमा त्रिवेणी टोलले पराजय सामना गर्नु परेको थियो भने एफएफसीले विजय हासिल गरेको छ।
बल बाहिर छ। डिसिजन बल, सुन्दर गोल। अहिले टाइब्रेकरमा त्रिवेणीका खेलाडीले बल प्रहार गरेका थिए, अत्यन्त सुन्दर रक्षा गरिदिएका छ त्यहाँ एफएफसीका गोलकिपरले। अब एफएफसीका खेलाडी विजय राईले बल प्रहार गर्दै हुनुहुन्छ, हेरौँ फेरि पनि बल बाहिरको छ। एफएफसी को तर्फबाट पनि गोल हुन सकेन, बल बाहिरको छ। अब फेरि त्रिवेणीको खेलाडी जर्सी नम्बर 17 पूजन मगरको तर्फबाट प्रहार हुँदैछ। फेरि दुवैतर्फबाट बलले पोस्टको जाली चुम्न सकिरहेको छैन। अब फेरि पनि एफएफसीको तर्फबाट एक गोल भएको छ। निर्धारित समय तोकेको समयमा दुवै तर्फबाट गोल नभएपछि बराबरी अवस्थामा खेल टुङ्गिएको थियो। 10 मिनटको समयमा पनि खेल बराबर छ। अहिले टाइब्रेकरमा अत्यन्तै सुन्दर गोल गर्न सफल भएको छ त्रिवेणीको तर्फबाट पनि एक गोल र अहिलेको गोलको स्कोर रहेको छ 1-1। एल्जन राई जर्सी नम्बर 16 एफएफसीको खेलाडी सुन्दर गोल गर्न सफल। 2-2 गोल भएको छ। अब पालो त्रिवेणीको, बल बाहिरको छ, त्रिवेणीको तर्फबाट गोल हुन सकेन र 2-2 गोल भएको अवस्था छ अहिले। एफएफसीको तर्फबाट यो डिसिजन बल, सुन्दर गोल। टाइब्रेकरमा अहिले एफएफसीको तर्फबाट जित यहाँ विजयी भइसकेको अवस्था छ र एफएफसीका खेलाडीहरूको मुहारमा हँसिलो मुद्रा छाएको छ यहाँनिर। ल बधाई छ एफएफसीलाई बधाई छ। र एल्जन राई अत्यन्त राम्रो खेलाडी र आज प्रताप राईले गाइड गरेर आफ्नो टिमलाई यहाँ गाइड गरेर हाम्रो प्रताप राई भाइ, त्यस्तै गरी विमल भाइ यहाँनिर एकदम खुसी मुद्रामा हुनुहुन्छ। अत्यन्तै कडा प्रतिस्पर्धाको साथ चाहिँ खेल यहाँ सम्पन्न भइसकेको छ र अहिले टाइब्रेकरमा एफएफसीले विजय हासिल गर्न सफल भएको छ र बधाई छ।
म बधाई भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। प्रदर्शन गर्नुभएको
र त्यस्तै गरी आजको उत्कृष्ट खेल प्रदर्शन गरेर त्रिवेणी टाइब्रेकरमा चाहिँ हारको सामना गर्नु परेको छ। खेलमा जित र हार अवश्य हुन्छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ।
खेलको निर्णय गराउनको लागि हामीले टाई ब्रेकर को माध्यमबाट
ल बधाई छ।
खेलको निर्णय गर्नका लागि टाई ब्रेकर गरायौँ। त्यसमा
ल
पहिलो चार खेलाडीहरू टाई ब्रेकरमा सहभागी हुँदा एफएफसी घारीगाउँको तर्फबाट 3 गोल भयो भने त्रिवेणी टोलको तर्फबाट 1 गोल मात्र। यसरी एकका विरुद्ध 3 गोल टाई ब्रेकरमा प्रहार गर्दै एफएफसी घारीगाउँ सफल हुन सफल भएको कुरा म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु।
हस्त हस्त लाइभमा जोडिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। आजको यस सेमी फाइनल खेल सम्पन्न भइसकेको छ र आजको कडा प्रतिस्पर्धाको खेलहरू हामीले हेऱ्यौँ र त्रिवेणी क्लब र एफएफसी बीच भएको कडा प्रतिस्पर्धात्मक खेललाई टाइब्रेकरमा चाहिँ
र अब हामी पुरस्कार वितरण को कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसका लागि आवश्यक वातावरण बनाइदिनका लागि म
खेलको अन्तिम टुङ्गो लागेको छ र टाइब्रेकरमा चाहिँ एफएफसीले जित्न सफल भएको छ।
सुरक्षा दस्ताका प्रमुख र सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
विजय टिमलाई शुभकामना भन्दै लाइभमा जोडिनुहुने सम्पूर्ण मित्र, खेलप्रेमी मित्रहरूलाई आगामी दिनहरूमा पनि हामी फेरि पुनः भेट।